विद्रोहको जगमा सरकार बन्ने, अनि हिजो एमालेको चाहिँ सरकारले गरेको जस्तो काम गर्ने, हिजो पार्टीको सरकारले गरेको जस्तो काम गर्ने। ज्ञानेन्द्र सरकारले नेपाल सरकारको जिम्मा लगाएर यो जनताको नासो हो भनेको श्रीपेच, त्यो हाम्रो सम्पत्ति हो, त्यो अब हामीलाई चाहियो, हामी चाहिँ यो देश बचाउन ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्छौँ भनेर शान्तिपूर्ण कार्यक्रम लिएर हामी त्यहाँ जाँदैछौँ। विद्रोहले जितेको र विद्रोहले बनाएको सरकारले जेनजीको काम गर्न नसकेपछि अब यो सरकारले तुरुन्तै राजीनामा दिनु पर्यो सुशीला कार्कीले, किनकि उहाँले सक्नु भएन। के गर्न सक्नुभयो त? एक महिना उहाँले के गर्नुभयो त? केपी ओली समाउन सक्नुभयो उहाँले, जसले गोली हान्ने आदेश दियो, जसको आदेशले प्रहरीले गोली चलायो, केपी ओली समातेको खै, गृहमन्त्री समातेको खै, त्यो बेलाको सिडिओ समातेको खै, त्यो बेलाको आइजिपी अहिले आइजिपी दोषी होइन र? सिङ्गो प्रहरीको वृत्तहरू जलेको छ, भत्केको छ, प्रहरीसँग चाहिँ भावना टुटेर वितृष्णा भएर जनताले गरे हो नि त, प्रहरी असफल भएन। अनि अहिले त्यही प्रहरीको भवन कहाँ भत्किया छ, कहाँ के गरेको छ, त्यो गृहमन्त्रीको काम त्यो हो र? यिनीहरूले अर्बौं भ्रष्टाचार गरेको छ, यिनको अर्बौं पैसा चाहिँ राज्य कोषमा ल्याएर जेनजीको एक एक घाइते खोजेर गृहमन्त्रीले शहीदको परिवारलाई त करोडौँ पैसा दिनु पर्यो नि, त्यो 10-15 लाख पैसा दिएर पुग्छ? नेपालको राज संस्था को भ्रष्टाचारी, को नेपाली माटोको माया गर्ने, त्यो लिस्टिङ गरेर चिनेर बसेको अवस्था हो क्या।
भनेपछि अहिलेको सरकारले गर्न नसके पनि राजा, तपाईँले भनेको राजा फर्कियो भने, राज संस्था फर्कियो भने यहाँ भ्रष्टाचारी कोही बाँकी रहँदैन,
कोही बाँकी छोड्ने नै होइन, किन छोड्नु पनि हुन्न। यो मैले तपाईँलाई भने नि, जेनजीको आन्दोलनभन्दा बाहिरबाट सरकार बन्यो, आन्दोलन जेनजीले सफल बनायो। जेनजीको आन्दोलनभन्दा बाहिर केही मान्छेहरू घुसपेट भएर त्यो सहमतिमा सरकार बन्यो र संविधानभन्दा बाहिरबाट सरकार बन्यो। संवैधानिक हिसाबले पनि, गणतान्त्रिक संविधानको हिसाबले पनि इलिगल सरकार, जेनजी आन्दोलनको हिसाबले पनि इलिगल सरकार। यो जेनजीहरू किन गइरहेछन्? यो सरकार त अपदस्थ गरेर फालेर जेनजी युवाहरू नै सरकार प्रमुख नेतृत्वमा आएपछि पो कारवाही गर्न सक्यो त।
नेतृत्वमा आउनुपर्छ।
हामीले राज संस्था फर्काएपछि हामीले गणतन्त्रवादीलाई चाहिँ प्रधानमन्त्री ल्याएर बनाएर हाल्यौँ भने अनि हाम्रो माग पुरा हुन्छ?
अहिले त्यस्तै भयो।
अहिले भएकै त्यही त हो। अब देश असफल राष्ट्रतिर अगाडि सरेको छ, यसलाई बचाउनु पर्यो। देश बचाउन चाहिँ जेनजी शक्ति, नागरिक शक्ति र राजा एक ठाउँमा आउनु पर्यो, देश बचाउनु पर्यो। र राजा पुनर्स्थापना नभएसम्म भ्रष्टाचारको अन्त्य हुँदैन।
भ्रष्टाचारको सुन्नुहोस्, भ्रष्टाचारको जग भनेको कर्मचारी प्रशासन हो। मालपोत तिर्न जाँदा खुवाउनु पर्ने घुस नेताले खाँदैनन्। सरकारी अड्डा अदालतमा जनताले आफ्नो सेवा लिनका लागि जे प्रक्रिया पुरा गर्छन् त्यो प्रक्रिया पुरा गर्दा खुवाउनु पर्ने घुस त नेताले खाँदैनन्, त्यो त कर्मचारीले खाने हो। भने पछाडि यो भ्रष्टाचारको अन्त्य गर्नका लागि भनेर जेनजीहरूले विद्रोह गरे, यद्यपि उनीहरूमाथि धोका भइसकेका छ, बुझेका छैनन्। अब तपाईँले राजा राजा भन्नुभएको छ, ल तपाईँले भने जस्तै राज संस्था फर्कियो, भ्रष्टाचारीको हालत के हुन्छ, के गर्नुहुन्छ तपाईँले, के गर्न सक्नुहुन्छ भन्नुहोस् त?
अनि यो एउटा ज्वलन्त उदाहरण के छ भने हिजो राज संस्थाको पालामा बनेका मन्त्री प्रधानमन्त्रीहरू घुसिया पनि थिएनन्, भ्रष्टाचारी पनि थिएन। यो त अहिले उहाँको जीवनशैलीले पनि प्रमाणित गर्छ।
घुस खाने ट्रेन्ड त पछिल्लो यो लोकतन्त्रले नै सिकायो।
सुन्नु न, पछिल्लो समय चाहिँ राजाले छोडिसकेपछि ढुकुटीमै चोर्ने कम्पिटिसन भयो। नेपालको ढुकुटी मन्त्री भएका मान्छे कानुन बनाएर संस्थागत रूपमा भ्रष्टाचार जुन खेल यो व्यवस्थाले गर्यो, यो व्यवस्था पूर्ण रूपमा फालिएको अवस्थामा छैन। जेनजीहरूको त्यो विद्रोह भनेको नेपाली जनताको विद्रोह हो, किनकि वितृष्णा थियो, फ्रस्ट्रेसन थियो, गणतन्त्रको नाउँमा भएको ब्रह्मलुट, भ्रष्टाचार, यसको कसरी अन्त्य गर्ने भन्ने मान्छेमा चाहिँ उकुस मुकुस थियो, विस्फोट हुन बाँकी चाहिँ चाहिरहेको थिए। त्यो जनताको चाहिँ रूपमा हामी पनि उपस्थित भयौँ, हामी पनि विस्फोट भयौँ। एमाले, कङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राजावादी बिर्सेर राष्ट्रिय झन्डामुनि चाहिँ यो भ्रष्टाचारी व्यवस्था फाल्नको लागि चाहिँ नेपाली नागरिक भएर उठेको थियो। 23 र 24 गतेको जुन आन्दोलन थियो, जुन विद्रोह थियो, नेपाली नागरिकले सफल बनायो नि त। अब घुसपेट भनेको त के, इन्डियाबाट मान्छे आएको थियो र अमेरिकाबाट मान्छे आएको थियो र काङ्ग्रेस भने पनि, एमाले भने पनि, माओवादी भने पनि, राष्ट्रिय स्वतन्त्र पार्टी भने पनि, राजाको पक्षधर भने पनि सबै हामी नेपाली नै होइन, नेपालीले गरेको आन्दोलन हो नि त।
दर्शकवृन्द, पर्सि 25 गते राज संस्थाको पुनर्स्थापनाको माग गर्दै शाही युवा शक्तिले राजधानीमा बृहत प्रदर्शन गर्ने घोषणा गरेको छ। शाही युवा शक्तिले प्रदर्शनको घोषणा गरे सँगै जेनजीहरू सशङ्कित बनेका छन् र जेनजीहरूको उपलब्धिमाथि राजावादीहरूले धमिलो पानीमा माछा मार्न खोजेको भन्दै विभिन्न किसिमका प्रश्नहरू सृजना गरेका छन्। खासमा 25 गते शाही युवा शक्तिले काठमाडौँमा गर्ने प्रदर्शन कस्तो हुन्छ र उहाँहरूको उद्देश्य के हो, अब कसरी राज संस्था ल्याउन सम्भव छ? किनकि भदौ 23 र 24 को विद्रोहबाट यो व्यवस्थामा भएका विकारका पदार्थहरू फालिसके पछाडि संसारकै सबैभन्दा समुन्नत र रुचाइएको व्यवस्था भनिन्छ गणतन्त्रलाई। यो गणतन्त्र कसरी फाल्न सम्भव छ, राजा आउने बाटाहरू के के छन्, यो विषयमा केन्द्रित रहेर शाही युवा शक्तिका केन्द्रीय अध्यक्ष पशुपति खड्कासँग हामी बहस गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
ल, आम नागरिकहरूले भ्रष्टाचारीलाई लखेट्नुपर्छ, खेदाउनुपर्छ भन्थे। सेप्टेम्बर 8 र 9 को आन्दोलनबाट भ्रष्टाचारीहरूको पत्ता साफ भएको छ। यद्यपि उनीहरूलाई कानुनी प्रक्रिया पुरा गराएर कठघरामा उभ्याउन भने बाँकी छ। अब यो बीचमा तपाईँहरूले फेरि राजा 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 भन्दै हुनुहुन्छ। जनता राजाको पक्षमा छैनन्, भ्रष्टाचारीलाई सिद्ध्याउनुपर्छ भन्ने पक्षमा छन्। कसरी ल्याउनुहुन्छ राजा, के गर्नुहुन्छ 25 गते, के को लागि आन्दोलनको घोषणा गर्नुभयो?
भदौ 23 र 24 गतेको कार्यक्रम सफल हुनुमा गत चैत्र 15 गतेको तिनकुनेको विद्रोहले पनि त्यसलाई बल दिएको छ भन्ने कुरालाई हामी पुष्टि गर्न चाहन्छौँ।
हजुर।
र रहेको कुरा चाहिँ जति पनि नयाँ पुस्ता जेनजीहरू राजाकै खोजीमा छन्, राजाकै पक्षमा छन्। त्यसको ज्वलन्त उदाहरण भनेको गत फागुन 25 गते श्री 5 ज्ञानेन्द्र सरकार एयरपोर्टदेखि निर्मल निवासमा,
फागुन 25 पुरानो भइसक्यो हेर्नुहोस्, फागुन 25लाई त भदौ 23-24ले बिर्साइसक्यो हेर्नुहोस्।
सुन्नुहोस् न, त्यो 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 एउटा होइन, त्यो एउटा जग एउटा जोड्न मिल्यो। र अर्को कुरा ल ठिक छ, त्यो पुरानो भए पनि जेनजीहरूको मन मस्तिष्कमा राजा पुनर्स्थापना गर्नु पर्यो, यो भ्रष्टाचारी गणतन्त्र फाल्न पर्यो, नेताहरू फाल्न पर्यो भनेर चाहिँ गणतन्त्र चाहिँदैन भनेर राष्ट्रपति भवन जलाइसकेपछि गणतन्त्रको केही अस्तित्व छ?
तर जेनजीहरूले सेप्टेम्बर 8 र 9 मा कहीँ कतै राजाको मुद्दा उठाएनन्, राजा आऊ देश बचाऊ भनेनन्, कहीँ नारा लगाएनन्, कहीँ सुनिएन त्यो।
त्यो उठाउनै परेन। होइन सुन्नु, त्यो उठाउनै परेन। हामी चाहिँ राज संस्था चाहने सम्पूर्ण जेनजीहरू जति पनि लाग्नु भएको छ, अगाडि बढ्नु भएको छ होइन, उहाँलाई ब्याकअपको रूपमा साई युवा शक्ति लगायत सम्पूर्ण राष्ट्रवादीहरूले साथ दिएर पो यो आन्दोलन सफल भयो त।
तपाईँहरू पनि हुनुहुन्थ्यो सडकमा त्यो दिन।
सडकको कार्यक्रमलाई हामीले नजिकबाट निहालिरहेको थियौँ। र रहेको कुरो जेनजीहरूको त्यो विद्रोह भनेको नेपाली जनताको विद्रोह हो, किनकि वितृष्णा थियो, फ्रस्ट्रेसन थियो, गणतन्त्रको नाउँमा भएको ब्रह्मलुट, भ्रष्टाचार, यसको कसरी अन्त्य गर्ने भन्ने मान्छेमा चाहिँ उकुस मुकुस थियो, विस्फोट हुन बाँकी चाहिँ चाहिरहेको थिए। त्यो जनताको चाहिँ रूपमा हामी पनि उपस्थित भयौँ, हामी पनि विस्फोट भयौँ। र एउटा कुरा के हो भन्दाखेरि चाहिँ
भनेपछि जेनजीको आन्दोलनमा, जेनजीको विद्रोहमा घुसपेट भयो, राजावादी पनि आए, माओवादी पनि आए, रासोपा पनि आए भन्थे, यो सत्य रहेछ होइन?
होइन, यो जति पनि नेपाली जनता पार्टी नछिरेको घर कुनै छ? छैन। तर पनि त्यो दिनको लागि चाहिँ एमाले, कङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राजावादी बिर्सेर राष्ट्रिय झन्डामुनि चाहिँ यो भ्रष्टाचारी व्यवस्था फाल्नको लागि चाहिँ नेपाली नागरिक भएर उठेको त्यो 23 र 24 गतेको जुन आन्दोलन थियो, जुन विद्रोह थियो, नेपाली नागरिकले सफल बनायो नि त। अब घुसपेट भनेको त के, इन्डियाबाट मान्छे आएको थियो र अमेरिकाबाट मान्छे आएको थियो र यो काङ्ग्रेस भने पनि, एमाले भने पनि, माओवादी भने पनि, राष्ट्रिय स्वतन्त्र पार्टी भने पनि, राजाको पक्षधर भने पनि सबै हामी नेपाली नै होइन, नेपालीले गरेको आन्दोलन हो नि त त्यो। त्यो जेनजीहरू त्यही एमाले, कङ्ग्रेस, माओवादी, राजावादीको छोरा नाति होइनन्, त्यो चाहिँ भुल्नु भएन। र अर्को
होइन, यो त बिल्कुल भ्रष्टाचार विरुद्धको आन्दोलन थियो। संविधान संशोधन गर्ने, भ्रष्टाचारीलाई जेल हाल्ने, सामाजिक सञ्जाल खुल्ला गर्ने।
होइन, म तपाईँको यो मिडिया मार्फत के कुरा चाहिँ खुलाउन चाहन्छु भने जेनजीहरूको उद्देश्य गणतान्त्रिक व्यवस्था बिख वृक्ष हो, यसलाई फाल्नुपर्छ भन्ने थियो। किनभने जस्तै हामीले केही दिन अगाडि भदौ 23 गतिभन्दा अगाडि एक हप्ता अगाडि हामीले सामाकोशीदेखि बल्खुसम्म मोटरसाइकल र्याली गरेका थियौँ राजाको पक्षमा। यो गणतान्त्रिक सरकारले हामीले 4वटा 5वटा मुद्दा लगाएको थियो, राज्य विरुद्धको कसुर लगाएको थियो। त्यो चाहिँ सामान्य चाहिँ हाम्रो विचारहरू राख्न जाने क्रममा तिनकुनेमा चाहिँ त्यो घटना देखाएर विभिन्न चाहिँ सरकारबाट घुसपेट गराएर जुन हामीलाई चाहिँ थुनिएको थियो, मुद्दा लगाइएको थियो, त्यो बावजुद पनि युवाहरू उठ्नुपर्छ, जाग्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले सामकोशीदेखि गरेको कार्यक्रममा चाहिँ बढीभन्दा बढी 90% जेनजीहरूको सहभागिता थियो। र त्यहाँ जेनजी पत्नीले भाषण पनि गर्नुभएको छ, हामी यति गते सेप्टेम्बर 8 मा हामी जेनजी आन्दोलन गर्दैछौँ, हामीलाई साथ दिनुहोस्, हामीलाई यो देशमा राजा चाहिएको हो भनेर बोलेको पनि छ। त्यो युट्युबहरूमा सुरक्षित छ त्यो भिडियो।
तर जेनजीको माग होइन कि गणतन्त्र फाल्ने माग जेनजीको हिजो पनि थिएन, आज पनि छैन, भोलि के हुन्छ थाहा छैन। उनीहरूको कुनै पनि बुँदामा गणतन्त्र फाल्ने भन्ने चाहिँ छैन।
होइन तपाईँले जेनजी चाहिँ कसलाई देख्नु भएको छ? जेनजी एउटा पुस्ता होइन, जेनजीको कोही लिडर हुनसक्छ?
13 देखि 28 वर्ष उमेर समूहका सबै नागरिक जेनजी हुन्।
हरेक व्यक्ति कमान्डर, हरेक जेनजी कमान्डर अहिले देखेको हो। काङ्ग्रेस रूपी जेनजी पनि देखियो, माओवादी रूपी जेनजी पनि देखियो, देखिरहेछ त होइन। त्यसैले होइन सबै जेनजी देखियो।
राजावादी पनि देखियो।
मैले भने नि, किनकि नेपाली नागरिकहरू चाहिँ फ्रस्ट्रेसन भएर यो व्यवस्था विरुद्ध उठेको हो। त्यस कारणले राष्ट्रपति भवन किन जल्यो? राष्ट्रपति चाहिँदैन भनेर, गणतन्त्र चाहिँदैन भनेर। गणतन्त्रको सरकारको प्रमुख प्रधानमन्त्री किन लखटिए? गणतन्त्र चाहिँदैन भनेर। गणतन्त्र ल्याउने प्रमुख नायकीहरू प्रचण्डहरू किन भागेर चाहिँ ब्यारेकमा गएर बसे? गणतन्त्र जोगाउन नसकेर। संविधानलाई, गणतन्त्रलाई जेनजीहरूको आन्दोलनले खरानी बनाइसकेका छन् र पनि भागिसकेका राष्ट्रपति आएर जेनजीहरूसँग वार्ता गर्ने, मन्त्रीमा नियुक्ति चाहिँ गर्ने, यो त चाहिँ आन्दोलनमाथिको अपमान भएन? जेनजीहरूको आन्दोलन कहाँ पुग्यो त? हराइसकेका मान्छे, भागिसकेका मान्छे त्यसैले आएर तपाईँको आदेश दिन्छ भनेपछि त जेनजीहरूलाई म आँखा खोल्न अनुरोध गर्न चाहन्छु, तपाईँहरू कहाँ हुनुहुन्छ? यदि तपाईँहरूले राजसंस्था चाहिएको थिएन भने त निर्मल निवास र शीतल निवास त सँगै थियो। निर्मल निवासमा एउटा ढुङ्गा पनि गएन, तर राष्ट्रपति भवन जलाइयो। किनकि निर्मल निवासमा बसेको श्री 5 ज्ञानेन्द्र सरकार हामीलाई चाहिन्छ भनेर साङ्केतिक रूपमा राष्ट्रपति भवन जलाएको होइन।
तपाईँले यो तर्क गरिरहँदा धमिलो पानीमा माछा मार्न राजावादीहरू सक्रिय भए भन्ने आरोप छ।
होइन, हामी जनताको विचारमा छौँ, हामी जनताको चाहना अनुसार अगाडि बढ्छौँ। हामीले गरेको कार्यक्रममा जनताको साथ सपोर्ट छ, किनकि हामीले पनि कसैलाई ब्यारिकमा राखेर पालेर राखेको त छैनौँ। हामीले गरेको कार्यक्रममा, हामीले गरेको आह्वानमा तपाईँको चाहिँ हरेक जेन्जीहरू सहभागी हुन्छन्। र जेन्जी चाहिँ राजा चाहिन्छ भन्ने अर्को ज्वलन्त उदाहरण के हो भने चाहिँ तपाईँले चाहिँ सामाजिक सञ्जाल हेर्नुहोस्, फेसबुक हेर्नुहोस्, टिकटक हेर्नुहोस्, इन्स्टा हेर्नुहोस्, त्यहाँ चाहिँ बढीभन्दा बढी जेन्जीहरूले राजाको फोटो सेयर गरेको, राजाको भिडियो सेयर गरेको, राजा चाहियो भनेर चाहिँ तपाईँको चाहिँ स्ट्याटस राखेको, राजा चाहियो भनेर कमेन्ट गरेको 90% पाइन्छ। त्यो सामाजिक सञ्जाल चलाउने त जेन्जीहरू नै हुन् नि, होइन र? म्याक्सिमम् रूपमा अहिले देश विदेशमा रहेका, नेपालमा रहेका भनेपछि जेन्जीहरूले संस्थागत रूपमा भन्ने बाटो पनि छैन, किनकि जेन्जीको कुनै अब तपाईँको चाहिँ विधान पनि छैन, कुनै संस्था पनि छैन, जेन्जीको कुनै प्रमुख नायकी भन्ने पनि छैन। तर जसले कन्सेप्ट तयार गर्यो
नेतृत्व आन्दोलनले जन्माउँछ भन्छन् राजनीतिमा है।
हो, त्यस कारणले हामीले के भन्न चाहन्छौँ, जेन्जीको 13देखि 28 वर्ष मुनिका जेन्जीको जो पुस्ता योग्य छ, जसले देश बुझेको छ, जसले धर्म बुझेको छ, जसले राजा बुझेको छ, जात जाति धर्म संस्कृति सारा बुझेको मान्छे कोही आउँछ भने त्यसलाई हामी प्रधानमन्त्री स्वीकार गर्ने, तर राजा फर्काउनु पर्यो।
तर हेर्नुहोस् है, नेपाली जनताले राज संस्थाको कार्यकाल भोगिसकेका छन्, गणतन्त्र पनि भोगिसके, यिनीहरूको प्रजातान्त्रिक शासन व्यवस्था पनि भोगिसके, जे अनुभव गरिसके फेरि त्यही ठाउँमा नेपाली जनता फर्कँदैनन्। राजनीतिक भाषामा पश्चगामी भन्छन्, प्रतिगामी भन्छन् कि नेपाली जनतालाई राजा चाहिएको छैन। राजा चाहिँ राजाको नाम बेचेर रोटी सेक्ने दुर्गा प्रसाईले भन्छन् नि, त्यस्ता तपाईँहरूलाई मात्रै चाहिएको हो भनेर भन्छन्।
हामी जनता होइनौँ र राजा जनता होइन, राजा यही माटोमा जन्मे होइन, म यही माटोमा जन्मेको होइन। हामी यो कुरा किन गरिरहेछौँ? आज गणतन्त्रको नाममा जुन देश फेल हुँदैछ, आज राष्ट्रिय अन्तर्राष्ट्रियको चाहिँ एउटा चाहिँ क्रीडास्थल भइरहेछ। आज जेन्जीहरूले यो कुरा बुझ्नु पर्दैन। तपाईँले चाहिँ मान्नुहोस् नमान्नुहोस्, एउटा कुरा के हो भन्दा चाहिँ गणतन्त्र भन्ने व्यवस्था जेन्जीहरूले बुझेकै छैन। गणतन्त्र भन्ने व्यवस्था के हो त?
तपाईँहरूले बुझाउनु पर्यो नि।
गणतन्त्र भनेको उत्तर कोरियामा हेर्नुहोस् तपाईँले, वास्तविक गणतन्त्र त्यहाँ हो। उत्तर कोरियामा त्यहाँ युवाहरूको हक अधिकार, त्यहाँ नागरिक अधिकार त्यहाँ छ। तपाईँले त्यही गणतन्त्र चाहेको हो। आज केपी ओली सरकारले केही घन्टाको आन्दोलनमा सयौँ मान्छेलाई चाहिँ निधार र छातीमा ताकेर चाहिँ गोली हान्यो। कुन यही गणतान्त्रिक व्यवस्था, यही गणतान्त्रिक संविधान, यही गणतन्त्रको चाहिँ प्रधानमन्त्रीले आदेश दिएर, गृहमन्त्रीले आदेश दिएर, यही गणतान्त्रिक पुलिसहरूले आदेश मानेर, माथिको आदेश मान्दै हानेको होइन, मारेको होइन, हत्या गरेको होइन। अनि आज यही गणतन्त्रको कुरा गर्नुहुन्छ तपाईँहरू। आज यो गणतन्त्रले दिन दहाडै आफ्नो अधिकार माग्न जाँदाखेरि बानेश्वरमा न गोलीगट्ठा, हात हतियार, बम बोकेर गएको पनि होइन। आज स्कुल पढ्ने बच्चा बच्चीहरूलाई चाहिँ निधार र छाती ताकेर गोली हान्ने यो गणतन्त्र हामीलाई चाहिएन, कुनै पनि नेपाली जनतालाई चाहिएन। किनकि गणतन्त्रको यो तानाशाह देखाएर आज पार्टीका चाहिँ यी झोलेहरूले जसरी युवा मारेका छन्, यो हत्याको आरोपमा म त जेन्जीहरूलाई भन्न चाहन्छु, तपाईँहरू अन्त अल्मलिने होइन, हत्या गर्ने हत्यारालाई, ज्यानमारालाई चाहिँ सरकार जुन तपाईँहरूको जेन्जीको जगमा बनेको छ, जेन्जीको रगतको जगमा बनेको सरकारले एउटा हत्यारा समाउनु पनि नसक्ने, कुन सरकारको समर्थनमा हुनुहुन्छ तपाईँ जेन्जीहरू? अनि अहिले आएर चाहिँ जेन्जीहरूको चाहिँ अधिकार पुरा भएन। जेन्जीहरूले किन आँखा टालियो? जेन्जीको आन्दोलन सफल हुने बित्तिकै त्यति बुझेका युवाहरूले आफै प्रधानमन्त्री भएर चाहिँ यो देश चलाउनु पर्दैन? शुशिला कार्कीलाई किन जिम्मा लाग्यो? किन त्यो बेला जेन्जीहरू लुकेका? मिराज ढुङ्गाना भन्ने जुन जेन्जीको प्रमुख नायकी मैले देखेको छु, मैले सुनिरहेको छु, हिजो पनि हेरेँ मैले, फेरि अब आन्दोलन गर्नुपर्छ, अझै हाम्रो अधिकार चाहिँ पुरा भएको छैन भन्ने उहाँले कुरा गर्नुभएको थियो, सामाजिक सञ्जालमा हाल्नु भएको थियो। त्यो बेला किन लुक्नुभयो तपाईँ? युवाहरू त बहादुर हुन्छन् नि। जेन्जीका केही युवाहरू चाहिँ छाती थापेर, निधा थापेर गोली खाने, तपाईँ अगुवा भन्नेहरू मन्त्री खाने बेला अगाडि सर्ने, गोली खाने बेला कहाँ हुनुहुन्थ्यो? त्यस कारणले के भन्न चाहन्छु भने म जेन्जीहरू सुरक्षित हुनको लागि, जेन्जीहरूको अधिकार र चाहिँ जेन्जीहरूको उद्देश्य पुरा गर्नको लागि यो देशमा अभिभावकको रूपमा राज संस्था चाहियो, संवैधानिक राज संस्था, संविधानभित्रको राज संस्था चाहियो। तपाईँले भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री तपाईँहरू आउनुहोस् भन्नुहोस्, तर राजा चाहियो। राजा त्यो ठाउँमा बसेपछि मात्रै युवाहरूको हक अधिकार सुरक्षित हुन्छ, लोकतन्त्र जोगिन्छ, प्रजातन्त्र जोगिन्छ।
अब तपाईँले यति धेरै व्याख्या गर्नुभयो होइन, जेनजी विद्रोह त्यसको जगदेखि आजको दिनसम्म आइपुग्दाका घटनालाई तपाईँले व्याख्या गर्नुभयो, तर तपाईँहरूले उठाएका माग, तपाईँको त चौवानी जान आँट्यो राजा राजा भन्दा भन्दै, राज संस्था भन्दा भन्दै, तर न त राज संस्था फर्कने सङ्केत देखियो, न त राज संस्थाले नै अलिकति मुभमेन्ट बढाएको देखियो। यो त विदेशीले उचालिदियो, विदेशीले ल्याएर राखिदिने भयो भने राजा आइदिने, नत्र भने राजा पनि मौन बस्ने। यही अवस्थामा अब राजावादी सङ्घ सङ्गठन हेर्नुहोस् त कति छन्, 100 कतिवटा, तपाईँलाई नै थाहा छ। तपाईँहरू मिल्न नसक्ने, तपाईँहरू एक हुने हो भने त धक्का दिन सक्नुहुन्छ नि, मिल्न नसक्ने, आफ्नो सटर चलाउनको लागि राजाको भजन भजाएर तपाईँहरू कहिलेसम्म राजाको मुद्दा बोकेर अगाडि बढ्ने भन्नुहोस् त?
राजाको मुद्दा त यो शरीरमा रगत बगुन्जेल छ, हामी बोक्छौँ। राष्ट्र सुन, फाइदा मेरो लागि होइन, यो देशमा होइन,
के फाइदा तपाईँलाई? तपाईँको व्यक्तिगत जीवन त चल्नु पर्यो नि, चल्छ, राजाको मुद्दा बोकेर जीवन चल्छ।
यो नेपाल निर्माण राज संस्थाको अगुवाईमा भयो। राज संस्थाले बनाएको नेपाल, राज संस्था बिना हामी नेपाल र नेपाली अधुरो छौँ। यो कुरामा म चाहिँ दृढ विश्वास राख्दछु।
तर अहिलेको व्यवस्थाले एउटा नेपाली नागरिकलाई राजा बन्ने अधिकार दिइसक्यो, हेर्नुहोस्।
तर अनि पार्टीको राष्ट्रपति हुँदा यो देश कहाँ पुग्यो? आज रामचन्द्र पौडेल पार्टीको राष्ट्रपति होइन, जेनजीहरूले गोली खाँदा उहाँले कुनै विज्ञप्ति निकाल्नुभयो? उहाँको छोरा नाति छ र उहाँको जनता, राष्ट्रपतिको नजरबाट त जनता मरिरहेछ, मारिरहेछ यही संविधान र यही सरकारले। उहाँले कुनै वक्तव्य निकाल्नुभयो? उहाँ त भाग्नुभयो। जनताको छोरा राष्ट्रपति भन्नुभयो नि तपाईँले, राजा पनि जनताकै छोरा हो। शाहवंशीय राजसंस्था हामीलाई किन चाहियो भने शाहवंशीय राजसंस्थाको सयौँ वर्षको इतिहास छ। राणाहरूले त्यत्रो निरङ्कुशता चलाउँदाखेरि पनि राजसंस्था चाहिन्छ भनेर श्री 3 आफू भएर श्री 5 मानेर यो देश जोगाउन राजसंस्था राख्थे। त्यो त इतिहासमा ज्वलन्त उदाहरणहरू छ। र राजसंस्था नहुँदा नेपाल के हुँदो रहेछ? आज 18-20 वर्षमा नेपालमा राजसंस्था नहुँदा राजसंस्थालाई एक ठाउँमा घाटा भयो होला, राजालाई दुःख भयो होला, तर सबभन्दा बढी दुःख कसलाई भयो? नेपाली जनतालाई भयो, हामीलाई भयो। हामी त टुरो भएका छौँ। आज तपाईँले चाहिँ राजसंस्था नहुँदा विदेशीबाट हेपिएका कुराहरू, विदेशीबाट खेलाइएका प्रधानमन्त्रीहरू राजसंस्था नहुँदा भएको कुरा होइन। र रहेको कुरा तपाईँले भन्नुभयो, राजसंस्था ज्ञानेन्द्र सरकारले विदेशीले राजा बनाइदिएला भनेर बसेको व्यक्तित्व उहाँ होइन। विदेशी शक्तिहरूलाई इन्कार गर्दै बरु म नेपाली नागरिक बन्छु, नेपाली जनता सरह भएर बस्छु, मलाई कुनै विदेशीको आशीर्वाद चाहिएन, न नेपाली जनताले चाहेको बेलामा आउँछु भनेर बसेको हो नि त। त्यस कारण अहिलेको कन्टेक्स्टमा पनि जेनजी
नेपाली जनताले अझै राज संस्था चाहेका छैनन् भन्ने कुरा त देखियो नि त अहिले।
होइन, यस्तो नि त, तपाईँले चाहिँ अहिले भन्नुभयो राज संस्थाको पक्षमा गरेका ठुल्ठुला कार्यक्रमहरू, दुर्गा प्रसाई हामी लगायत मिलेर गरेका कार्यक्रमहरू ऐतिहासिक छैनन्। तिनकुनेको कार्यक्रम कमजोर थियो, बल्खुको कार्यक्रम कमजोर थियो, भद्रकालीमा चाहिँ त्यो डाङ्गी मरेको चाहिँ कार्यक्रम कमजोर थियो। विगतदेखि हामीले होइन सुन, वार्षिक जस्तै चाहिँ निरन्तरता भनेको चाहिँ निरन्तर नचाहिने रहेछ क्या।
तर निरन्तरता दिन सक्नु भएन तपाईँहरूले।
सम्पूर्ण रूपमा जनता नजागेर पो हामीले चाहिँ चाँडै राजसत्ता पुनर्स्थापना गर्न नसकेका हो त, नत्र भने त केही घन्टामा गणतन्त्रको साम्राज्य ढलेन हामीलाई।
त्यसो भए तपाईँहरूले 25 गते कार्यक्रम गर्ने भनेर भन्नुभएको छ, त्यो कार्यक्रमको लागि कार्यक्रम मात्रै हुन्छ कि धक्का दिने किसिमको कार्यक्रम हुन्छ ल भन्नुहोस्?
अनि यो कार्यक्रमले अवश्य पनि धक्का दिन्छ। किन दिन्छ भन्दाखेरि चाहिँ मैले पटक पटक भनेको थिएँ, तपाईँको च्यानलबाट मैले धेरै पटक भनेको छु, तपाईँको टिभी च्यानलबाट, जनताले चाह्यो भने एक दिनमा यो व्यवस्था फालिन्छ, ज्ञानेन्द्र सरकारलाई नागरिक लान सकिन्छ। मैले पटक पटक भनेको थिएँ नि।
जनताले चाहेका छन् त अहिले।
होइन, अहिले जनताले नचाहेको भए निर्मल निवास किन बाँच्यो, नारायणी किन बाँच्यो? राजाप्रतिको सदाशयता हेर्नुहोस् त, जेनजी,
होइन, निर्मल निवास र नारायण हिटीको त दोष नदेखिएको कारणले गर्दा सुरक्षित रह्यो नि।
त्यही त जेनजीहरूको नरम कहाँ देखियो? निर्मल निवासमा देखियो। नरमपना, आस्था, भावना।
त्यही आधारमा मात्रै हो तपाईँले कार्यक्रम गर्न खोजेको, अरू कुनै कारण छैन।
सुन, नाइ नाइ नाइ। र म पनि जेनजी हुँदाखेरि राजा चाहियो भनेर कार्यक्रम गर्ने मान्छे, र आज चाहिँ मैले गरेका कार्यक्रममा अथवा हामीले गरेका कार्यक्रममा चाहिँ 80% भन्दा बढी जेनजी हाम्रो कार्यक्रममा हुन्छन्, राष्ट्र चाहियो भन्ने कार्यक्रममा हुन्छन्।
ल 25 गतेको कार्यक्रममा कति हजार जेनजी आउँछन्?
भयभरको सबै जेनजी आउनु पऱ्यो। किन होइन, 25 गतेको कार्यक्रम भनेको चाहिँ अब देश असफल राष्ट्रतिर अगाडि सरेको छ, यसलाई बचाउनु पऱ्यो।
के कार्यक्रम 25 गते तपाईँले गर्ने के हो भन्नुहोस्?
देश बचाउन चाहिँ जेनजी शक्ति, नागरिक शक्ति र राजा एक ठाउँमा आउनु पऱ्यो, देश बचाउनु पऱ्यो। र अर्को कुरा, जति पनि बाटो बिराएका गणतन्त्रको नाउँमा जनतामा गनाएका यी दलहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको प्रजातन्त्र बचाउन सक्ने शक्ति भनेकै राजामा छ। तपाईँहरूले त सक्नु भएन, तपाईँको गणतन्त्र पनि बचेन, लोकतन्त्र पनि बचेन, केही पनि बचेन।
आज कुन अवस्थामा हुनुहुन्छ तपाईँ एमाले कङ्ग्रेस माओवादीहरू? त्यसैले हिजो राजालाई हटाएर हामी राजा भयौँ भन्ने यी अब जनता मार्ने नरसंहारहरू अहिले पनि बाटो सच्याउने ठाउँ छ। राजाको नजरमा सबै बराबरी। हिजो चाहिँ होलेरी काण्डमा त्यत्रो मान्छे मारिरहेको माओवादीलाई सुद्धा यो मेरो जनता हो, यसलाई मार्नुहुन्न भनेर छोडेको त्यो राज संस्था, जनताको त्यति माया गर्ने, बाटो बिराएका चाहिँ अपराधीहरूलाई पनि माया गर्ने राज संस्थाले सबैलाई एकै नजरबाट हेरेको अवस्था छ ज्ञानेन्द्र सरकारले अहिले निर्मल निवासबाट। त्यसैले सबैले अब निर्मल निवासमा गएर साष्टाङ्ग दण्डवत गर्नु पर्यो, अब माफ माग्न पर्यो।
रैती बन्नु पर्यो।
रैती होइन, जनताको सर्वोच्चता बचाइदिनु पर्यो सरकार भनेर गुहार्न पर्यो। तपाईँ पार्टीको चाहिँ कार्यकर्ता भएर झोली भएर बाँच्न चाहनुहुन्छ कि प्रजातन्त्र जोगाइदिने, देश जोगाइदिने राजाको रैती भएर बाँच्न चाहनुहुन्छ?
भनेपछि तपाईँहरू 25 गते जनताको नासो फिर्ता लिनुहोस् महाराज भन्नलाई निर्मल निवास जाँदै हुनुहुन्छ। त्यसो भए नारायणी जानुहुन्छ।
नारायणी जाँदैछौँ हामी, किनकि राजाले छोडेको श्रीपेच त्यहाँ छ।
नारायणी त सङ्ग्रहालय बनिसक्यो।
त्यही त त्यो सङ्ग्रहालय बन्यो, तर यो नागरिक सरकारले फेरि म अर्को कुरा उठाउन चाहन्छु, त्यसलाई निषेधित क्षेत्र घोषणा गरेको छ। यो जनताले बनाएको सरकार, जेनजीले बनाएको सरकार, जेनजीको रगतमा बनेको सरकार होइन, स्वतन्त्रता चाहियो भनेर, प्रजातन्त्र चाहियो भनेर, नागरिक अधिकार चाहियो भनेर निरङ्कुश सरकार विस्थापित गरेपछि त अनि पब्लिक आउने ठाउँ किन त्यो निषेधित क्षेत्र बनाएको? कि राजा राखेर घोषणा गर्छु भन्नु पर्यो? त्यहाँ राजा राख्नुहोस्, गद्दी आरोहण गराउनुहोस् अनि बल्ल त्यसलाई निषेधित क्षेत्र बनाउनुहोस्, नत्र भने त्यो पब्लिक ठाउँ हो, हामी त्यहाँ गएर कार्यक्रम गर्छौँ। म तपाईँको चाहिँ च्यानल मार्फत भन्न चाहन्छु,
निषेधित क्षेत्र तोड्नुहुन्छ तपाईँहरू?
हामी शान्तिपूर्ण जनसागरले तोड्छौँ। हामीलाई तोडफोड गर्ने, आगजनी गर्ने हाम्रो त्यो सोच विचार कहिले पनि छैन। हाम्रो अहिलेसम्मको इतिहासमा साई युवा शक्ति नेपालले हजारौँ कार्यक्रम गर्यो, अहिलेसम्म त्यो घटना घटाएको पनि छैन। हामी चाहिँ शान्तिपूर्ण जनताको शक्तिले शान्तिप्रेमी राजा श्री 5 ज्ञानेन्द्र सरकार राजगद्दीमा विराजमान गराउन चाहन्छौँ।
अब राजा निर्मल निवासमा छन्, तपाईँहरू नारायणहिटीमा आन्दोलन गर्छु भन्नुहुन्छ।
अनि राजाले पहिरिने सार्वभौम सत्ता सम्पन्न त्यो इतिहास श्रीपेच त नारायणीमै छ नि त। राजाले जनताको नासो भनेर नारायणीमा छोडिदिएका छन्, अनि त्यो जनताको नासो पहिले जनताले लिन परेन, अनि बल्ल
ए भनेपछि तपाईँहरू श्रीपेच खोज्न जाने 25 गते नारायणहिटी?
त्यो श्रीपेच हामीलाई चाहियो। अब नेपाल सरकारसँग माग गर्न जाँदैछौँ हामी। ज्ञानेन्द्र सरकारले नेपाल सरकारको जिम्मा लगाएर यो जनताको नासो हो भनेको श्रीपेच त्यो हाम्रो सम्पत्ति हो, त्यो अब हामीलाई चाहियो। हामी चाहिँ यो देश बचाउन ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्छौँ जनताले भनेर शान्तिपूर्ण कार्यक्रम लिएर हामी त्यहाँ जाँदैछौँ।
ल जेनजीको माहौल तातेको बेलामा तैपनि राजाको एजेन्डा उठाउँदाखेरि आउँछन् कि मान्छे भन्ने एउटा झिनो आशाले तपाईँले कार्यक्रम आयोजना गर्नुभएको छ। मान्छे आए भने त ठिकै छ कि मान्छे आए भने, मान्छे आएनन् भने चाहिँ के हुन्छ?
होइन झिनो होइन, हामी पूर्ण रूपमा आशावादी छौँ।
अरू बेला जस्तै फ्यास छ।
मान्छे अब होइन, मान्छे अवश्य आउँछन् र चाहिँ मान्छे आउन पनि पर्छ। यो समय भनेको चाहिँ हामी चाहिँ कसले के गर्ला भन्ने समय होइन। कुनै निजी स्वार्थ, सामूहिक स्वार्थ, पार्टीको स्वार्थ, संस्थाको स्वार्थमा हेर्ने समय पनि होइन। यो समय भनेको देशको स्वार्थको लागि, राष्ट्रको स्वार्थको लागि। यो देश बचाउन अब कुन शक्ति चाहिँ बाँकी छ त? तपाईँले सबै ट्राई गर्नुभयो, लोकतन्त्र, गणतन्त्र, अब अहिले चाहिँ जेनजी सरकार, अन्तरिम सरकार, संविधान सभा सबै हेर्नुभयो नि होइन? कुनै पनि चिज काम लागेन, जनताले स्वीकार्य भएन। अब जनताको चाहना
यसको मूल जरो भनेको भ्रष्टाचार हो। भ्रष्टाचार नियन्त्रण नभएसम्म यो मुलुकमा राजा महाराजा जो ल्याए पनि हुनेवाला केही छैन।
र राजा पुनर्स्थापना नभएसम्म भ्रष्टाचारको अन्त्य हुँदैन।
भ्रष्टाचारको सुन्नुहोस्, भ्रष्टाचारको जग भनेको कर्मचारी प्रशासन हो। तपाईँले कर कार्यालयमा बुझाउँदा, कर तिर्दा तिर्नुपर्ने घुस, खुवाउनुपर्ने घुस नेताले खाँदैनन्। मालपोत तिर्न जाँदा खुवाउनुपर्ने घुस नेताले खाँदैनन्। सरकारी अड्डा अदालतमा जनताले आफ्नो सेवा लिनका लागि जे प्रक्रिया पुरा गर्छन् त्यो प्रक्रिया पुरा गर्दा खुवाउनुपर्ने घुस त नेताले खाँदैनन्, त्यो त कर्मचारीले खाने हो। भने पछाडि यो भ्रष्टाचारको अन्त्य गर्नका लागि भनेर जेनजीहरूले विद्रोह गरे, यद्यपि उनीहरूमाथि धोका भइसकेका छ, बुझेका छैनन्। अब तपाईँले राजा राजा भन्नुभएको छ, ल तपाईँले भने जस्तै राज संस्था फर्कियो, भ्रष्टाचारीको हालत के हुन्छ, के गर्नुहुन्छ तपाईँले, के गर्न सक्नुहुन्छ भन्नुहोस् त?
अनि यो एउटा ज्वलन्त उदाहरण के छ भने हिजो राज संस्थाको पालामा बनेका मन्त्री प्रधानमन्त्रीहरू घुसिया पनि थिएनन्, भ्रष्टाचारी पनि थिएनन्। यो त अहिले उहाँको जीवनशैलीले पनि प्रमाणित गर्छ।
घुस खाने ट्रेन्ड त पछिल्लो यो लोकतन्त्रले नै सिकायो।
सुन्नु न, पछिल्लो समय चाहिँ राजाले छोडिसकेपछि ढुकुटीमै चोर्नी कम्पिटिसन भयो। नेपालको ढुकुटीमा मन्त्री भएका मान्छे कानुन बनाएर संस्थागत रूपमा भ्रष्टाचार गर्ने जुन खेल यो व्यवस्थाले गर्यो, यो व्यवस्था पूर्ण रूपमा फालिएको अवस्थामा छैन। किनकि जेनजीको आन्दोलनले विद्रोह त सफल भयो, तर विद्रोहले यो संविधान पनि फाल्ने हो। विद्रोहबाट बनेको सरकारले अन्तरिम संविधान बनाउँछ। त्यो रगतको चाहिँ जगमा बनेको सरकारले पुरानो संविधान कानुन मान्छ र भने पुरानो राष्ट्रपति मान्नुपर्छ, पुरानो कानुन मान्नुपर्छ। अहिले हेर्नुहोस् त यहाँ तपाईँको चाहिँ
मानिरहेको छ अहिले। प्रधानमन्त्रीले भन्नुभएको छ संविधान अनुसार मैले केही पनि गर्न मिल्दैन, मैले त चुनाव गराउने हो भन्नुहुन्छ उहाँले।
अहिले बनेको होइन, अहिले बनेको प्रधानमन्त्री के अरे प्रधानमन्त्री अथवा चाहिँ गृहमन्त्री, प्रधानमन्त्रीज्यूलाई चाहिँ त्यो भवन कहाँ भत्किया छ, कहाँ जलाएको छ, त्यसलाई बनाउनु चाहिँ हतार भएको छ। अब मैले चाहिँ हिजो सुने सञ्चार मन्त्रीको अभिव्यक्ति, जेनजी आन्दोलनको जगमा बनेको सरकार उहाँले स्वीकार गर्नुभयो। तिनवटा एजेन्डा छ हाम्रो, एउटा चुनाव गराउने, अनि अर्को चाहिँ भ्रष्टाचारमुक्त समाज बनाउने, अनि अर्को चाहिँ त्यो चाहिँ आन्दोलनमा भत्केका चिज बनाउने रे। अनि विद्रोहमा भएको चिज त जायज हुन्छ, विद्रोहले सफलता हासिल गरिसकेपछि त्यो सबै कुरा जायज र विद्रोहले जन्माएको सरकारले सिंहदरबार जलाएको त्यो चाहिँ जस पनि यही सरकारले लिनु पर्यो, जति पनि चाहिँ लुटपाट तोडफोड आगजनी भएको छ यही सरकारले लिनु पर्यो। यो सरकारले जेनजी पुस्ताहरू खोज्दै खोज्दै गएर तपाईँको समाउँदै समाउँदै जेल हाल्ने हो र? विद्रोहको जगमा सरकार बन्ने, अनि हिजो एमालेको चाहिँ सरकारले गरे जस्तो काम गर्ने, हिजो पार्टीको सरकारले गरे जस्तो काम गर्ने। त्यसैले म के भन्न चाहन्छु भने विद्रोहले जितेको र विद्रोहले बनाएको सरकारले जेनजीको काम गर्न नसकेपछि अब यो सरकारले तुरुन्तै राजीनामा दिनु पर्यो शुशिला कार्कीले, किनकि उहाँले सक्नु भएन। के गर्न सक्नुभयो त? एक महिना उहाँले के गर्नुभयो त? केपी ओली समाउन सक्नुभयो उहाँले, जसले गोली हान्ने आदेश दियो, जसको आदेशले प्रहरीले गोली चलायो, केपी ओली समातेको खै, गृहमन्त्री समातेको खै, त्यो बेलाको सिडिओ समातेको खै, त्यो बेलाको आइजिपी अहिले आइजिपी दोषी होइन र? सिङ्गो प्रहरीको वृत्तहरू जलेको छ, भत्केको छ, प्रहरीसँग चाहिँ भावना टुटेर वितृष्णा भएर जनताले गरे हो नि त त्यो, प्रहरी असफल भएन र? अनि अहिले त्यही प्रहरीको भवन कहाँ भत्किया छ, कहाँ के गरेको छ, त्यो गृहमन्त्रीको काम त्यो हो र? जेनजीको एक एक घाइते खोजेर गृहमन्त्रीले कुनै राहतको प्याकेज दिनुभयो? शहीदको परिवारलाई त्यो 10-15 लाख पैसा दिएर पुग्छ? यिनीहरूले अर्बौँ भ्रष्टाचार गरेको छ, यिनको अर्बौँ पैसा चाहिँ राज्य कोषमा ल्याएर शहीदको परिवारलाई त करोडौँ पैसा दिनु पऱ्यो नि। त्यसैले पुरानै शैलीमा गयो सरकार,
सरकारको कामको मूल्याङ्कन गर्ने बेला भएको छैन, हनिमुन पिरियडमा छ सरकार।
खुट्टी देख्दै चाल पाइयो
100 दिन त कम्तीमा सरकारको लागि काम गर्न दिनुपर्छ, आलोचना गर्नु हुँदैन भन्ने ट्रेन्ड छ।
होइन नि। यो त इतिहासकै बलियो सरकार हो।
मैले भ्रष्टाचारको विषयमा तपाईँसँग केन्द्रित हुन खोजेँ। ल तपाईँले भने जस्तो राज संस्था फर्क्यो भने भ्रष्टाचारीको हालत के हुन्छ, के गर्नुहुन्छ?
भ्रष्टाचारीको चाहिँ अब त्यो भ्रष्टाचारीलाई चाहिँ तपाईँको चाहिँ सम्पूर्ण चाहिँ सर्वस्व हरण गरेर त्यसको सम्पत्ति राष्ट्रियकरण गरेर त्यसलाई तपाईँको चाहिँ चिडियाखानामा लगाएर थुन्ने हो।
टुडीखेलमा लाइन लाउने भन्नुहुन्थ्यो।
टुनी खेलमै चिडियाखाना बनाउला नि त ठुलो होइन। तर के हो भन्दा चाहिँ जसले राष्ट्र विरुद्ध अपराध गरेको छ, जसले जनतामा शोषण गरेको छ, जनतालाई झुक्याएर अकुत सम्पत्ति चाहिँ तपाईँको चाहिँ कमाएका छन्, 46 साल पछाडि मन्त्री भएका, सार्वजनिक पद धारण गरेका, सरकारी कर्मचारीदेखि मन्त्री भएका मान्छेहरूको तिनीहरूको सम्पत्तिको शुद्धिकरण हामी राज संस्था फर्काउने बित्तिकै पहिलो काम त्यो हो, सम्पत्तिको शुद्धिकरण गरेर त्यो स्रोत खोजेर, सम्पत्तिको स्रोत के हो त त्यो खोजेर अनि एक एकलाई कारबाही त्यहाँबाट सुरु गर्नुपर्छ। वडा अध्यक्ष, मेयर, तपाईँको चाहिँ भएभरका कर्मचारी, तपाईँको चाहिँ अधिकृत सचिव,
सरकारी कर्मचारीदेखि वडा सदस्यसम्म कसैलाई छोड्नुहुन्न तपाईँहरू?
ए सबै किन छोड्ने जसले देशमा चाहिँ भ्रष्टाचार गरेर अपराध गरेको छ? आज देश कुन हालतमा छ हेर्नुहोस् त, मान्छेसँग चामल खाने पैसा छैन, अनि तपाईँको चाहिँ विद्रोह हुन्छ, विद्रोहमा चाहिँ तपाईँको चाहिँ एउटा पुतला डल चोर्यो भनेर त्यसलाई चाहिँ मुद्दा चलाउन मिल्छ?
यत्रो
यो दरिद्रता यही सरकारले गरेको होइन।
सुन्नुहोस् न, यत्रो जेनजी विद्रोहको जगमा बनेको शक्तिशाली सरकार भन्नुभयो तपाईँले। यो शक्तिशाली सरकारले त भ्रष्टाचारीलाई अलिकति छुन पनि सकेका छैन, एउटा सिओले घोच्न पनि सकेका छैन भने राज संस्था फर्किँदैमा कसरी त्यो हुन्छ?
कापिरहेछ, कामिरहेछ
राजावादीहरूमा त्यो हिम्मत छ, त्यो दम छ?
होइन। यो जेनजी सहितको समर्थनमा नागरिकले चाहिँ स्थापित गर्ने राज संस्थाले भ्रष्टाचारीहरूलाई कारवाही गर्छ। हिजो पनि राज संस्थाले भ्रष्टाचारीलाई कारवाही गरेकै हो। देउबाको कुरा गर्नुहुन्छ नि तपाईँले, केपी ओलीको कुरा गर्नुहुन्छ नि, प्रचण्डको कुरा गर्नुहुन्छ नि। देउबालाई त हिजै ज्ञानेन्द्र सरकारले त्यो बेलामा असफल हो, असक्षम हो, त्यही बेला चिनेको होइन ज्ञानेन्द्र सरकारले। आज आएर नागरिकले चिने, जन घरमै गएर कारवाही गरे होइन। त्यसैले हामीले भन्नु खोजे नेपालको राज संस्थाले को भ्रष्टाचारी को नेपाली माटोको माया गर्ने त्यो लिस्टिङ गरेर चिनेर बसेको अवस्था हो क्या।
भनेपछि अहिलेको सरकारले गर्न नसके पनि राजा, तपाईँले भनेको राजा फर्कियो भने, राज संस्था फर्कियो भने यहाँ भ्रष्टाचारी कोही बाँकी रहँदैनन्।
कोही बाँकी छोड्ने नै होइन, किन छोड्नु पनि हुन्न
तर राज संस्था फर्कियो भने पनि तपाईँहरूको भागमा त आउने केही होइन। हेर्नुहोस्, खानको लागि आँ गरेर बसेका त्यही पुरानै पञ्चे मण्डलीहरू छन् राजाको वरिपरि, तपाईँहरू त प्रयोग मात्रै हुने हो। हेर्नुहोस्,
होइन। हामीलाई त केही चाहिएन, जस्तै सुन्नु, हामीलाई केही चाहिएन।
कसले गर्छ त अनि?
हामीले के त्यो बेलाको चाहिँ जुन राजसत्ता पुनर्स्थापना भइसकेपछि त्यो सरकारलाई नजिकबाट निहाल्छौँ, त्यसलाई खबरदारी गर्छौँ र चाहिँ भ्रष्टाचारलाई कारवाही गर्नको लागि लिस्ट तयार गर्छौँ, लिस्ट दिन्छौँ हामीले। अब राजसंस्था पुनर्स्थापना भइसकेपछि पनि जेनजी पुस्ताका भाइहरूलाई त्यो अधिकार सम्पन्नशाली मन्त्रीमण्डल प्रधानमन्त्री बनाएर चाहिँ अगाडि बढाउने हो। किनकि जेनजीहरूले केही गर्छ भने हुटहुटी राखेर यत्रो आन्दोलन विद्रोह गरेको जेनजीहरूलाई,
तपाईँले भने जस्तै अहिले जेनजीहरूले त्यो लिस्ट बनाएर लगेर प्रधानमन्त्रीलाई बुझाएका छन्, गृहमन्त्रीलाई बुझाएका छन्, दबाब दिइराखेका छन्, प्रहरी चौकीमा गएका छन्, जाहेरी दरखास्त लिएर उनको जाहेरी दरखास्त दर्ता हुँदैन। यो अवस्था छ नि।
यो मैले तपाईँलाई भने नि, जेनजीको आन्दोलनभन्दा बाहिरबाट सरकार बन्यो, आन्दोलन जेनजीले सफल बनायो। ए जेनजीको आन्दोलनभन्दा बाहिर केही मान्छेहरू घुसपेट भएर त्यो सहमतिमा सरकार बन्यो र संविधानभन्दा बाहिरबाट सरकार बन्यो। संवैधानिक हिसाबले पनि, गणतान्त्रिक संविधानको हिसाबले पनि इलिगल सरकार, जेनजी आन्दोलनको हिसाबले पनि इलिगल सरकार। यो जेनजीहरू किन गइरहेछन्? यो सरकार त अपदस्थ गरेर फालेर जेनजी युवाहरू नै सरकार प्रमुख नेतृत्वमा आएपछि पो कारवाही गर्न सक्यो त।
नेतृत्वमा आउनुपर्छ।
हामीले राज संस्था फर्काएपछि हामीले गणतन्त्रवादीलाई चाहिँ प्रधानमन्त्री ल्याएर बनाएर हाल्यौँ भने अनि हाम्रो माग पुरा हुन्छ?
अहिले त्यस्तै भए हो।
अहिले भएकै त्यही त हो। हाल प्रधानमन्त्री सुशीला कार्की प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँलाई यही दलका नेताहरूले सर्वोच्च होइन
महाअभियोगको प्रस्ताव दर्ता गरेर बर्खास्त गरेका हुन्। शेरबहादुर देउवा प्रधानमन्त्री थिए त्यति बेला।
महाअभियोग लगाएर बर्खास्त गरेर सर्वोच्च हरण गरेर भित्तामा फालिदिएको होइन। अनि आज यही नेताहरूलाई समाउन तपाईँलाई के को गाह्रो भयो? सुशीला कार्की प्रधानमन्त्रीज्यू, तपाईँ के हेरेर बस्नु भएको छ? तपाईँको पहिलो क्याबिनेटको निर्णय केपी ओली, रमेश लेखक यो आन्दोलन दबाउने यी चाहिँ ज्यानमाराहरूलाई समाउने निर्णय हुनु पर्थ्यो कि पर्थेन? किन सक्नु भएन? अहिलेसम्म के हेर्नु भएको छ? आयोग बनाएर पन्छिन मिल्छ? यहाँ ठुलो घुसपेट भएको छ। यो सरकारै
सरकारमै घुसपेट।
घुसपेट र सरकारमै ठुलो चलखेल भएको छ, सरकारै भ्रष्टाचारी जगाउने खेलमा लागेको छ।
भनेपछि अहिलेको सरकारबाट भ्रष्टाचारीहरू कारबाहीको दायरामा आउँदैनन्, तपाईँलाई आश छैन?
आउँदैनन्। जेनजीको चाहना सपना पनि पुरा हुँदैन। जेनजीहरूले फेरि अर्को आन्दोलन, अर्को विद्रोह गर्न पनि जरुरी छ। अब आज भर्खर म आइरहेको थिएँ बाटोमा, जेनजी एउटा समूहले आन्दोलन घोषणा गर्यो रे, बाटैभरि पुलिस छ भनेपछि जुन जेनजीको आन्दोलनको जगमा बनेको सरकार आन्दोलनकारीले बनाएको सरकार हो नि त। यदि आन्दोलनकारीको चाहना इच्छा अनुसार काम गरेको थियो भने त यतिसम्म डराउनु पर्दैन थियो। सुशीला कार्की बसेको चाहिँ सिंहदरबार पुलिस खटाएर सुरक्षित हुन्छ र?
हुँदैन भन्ने कुरा पुष्टि भइसक्यो।
अनि जेनजीको सपनाहरू यदि पुरा भएन भने त यो एउटा पुस्ता हो। तपाईँले जेनजीका केही त्यो देखिन्छ, केही एनजिओका मान्छेहरू, केही पार्टी चाहिँ सदस्य भएका मान्छेहरूलाई अगुवा मानेर त्यहीसँग वार्ता गरेर यो चाहिँ देशभरि रहेका जेनजीहरूको माग पुरा हुनसक्छ? सक्दैन। त्यसैले हामी के भन्न चाहन्छौँ भन्दा चाहिँ जेनजीहरूको चाहना भनेकै राजसंस्थाको पुनर्स्थापना हो। राजसंस्थाको पुनर्स्थापना गर्ने म जेनजी भाइहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको सक्षम मान्छे प्रधानमन्त्री बन्नुहोस्, देश चलाउनुहोस् न। जेनजीले आन्दोलन गर्ने अनि प्रधानमन्त्री चाहिँ 72 सालको के 72 वर्षको मान्छे हुने, अपमान भएन, अन्याय भएन।
अनुभवी पाको अन्तर्राष्ट्रिय फिगर पर्सनालिटी त्यो चाहियो।
त्यही अनुभवी खोज्दा खोज्दै देश भ्रष्टाचारमा चुर्लुममा डुबिया छ, विदेशीको दलाल भएको छन् नेताहरू। अनुभवी खोजेर होइन, हिजो मन्त्री भएको मान्छे खोजेर ल्याएर फेरि मन्त्री बनाउने, हिजो प्रधानमन्त्री भएको मान्छे ल्याएर फेरि प्रधानमन्त्री बनाउने। अनि त्यो युवाको इनर्जीलाई बुझेको खै, यसले त जानेको छैन, यसले त सिकेको छैन, यसलाई केही पनि आउँदैन भन्दा भन्दै देश कहाँ पुग्यो भन्नुहोस् त। त्यसैले म के भन्न चाहन्छु भने हिजो जेनजी उमेर समूहमा स्वर्गीय श्री 5 बडामहादेव पृथ्वीनारायण शाह सरकारले यो सिङ्गो नेपालको एकीकरणको सुरुवात गर्नुभएको थियो।
त्यो बेला पनि अनुभवी पाएको खोजेको भए हुन्थ्यो र सिङ्गो नेपालै बन्दैन थियो। किम जोङ उत्तर कोरियाको अहिलेको चाहिँ हाल राष्ट्रपति, उहाँ पनि जेन्जी उमेरकै समयमा राष्ट्रपति भएर आउनुभएको। अनि हामी नेपालीले चाहिँ पाएको चाहिएको छ, अनुभवी चाहिएको छ, अनि आन्दोलन एउटाले गर्छ, अनि प्रधानमन्त्री अर्कोले खान्छ, देखादेखी अन्याय भइरहेछ। अनि हामी त्यही मान्छेसँग फेरि अधिकार माग्न गइरहेछौँ,
भनेपछि सम्भव छैन हैन?
सम्भवै छैन। गणतन्त्र बचाएर, गणतान्त्रिक संविधान बचाएर, गणतन्त्रको राष्ट्रपति बचाएर जेन्जीहरूको माग कदापि पुरा हुँदैन।
ल अब अन्तमा बताउनुहोस्, तपाईँले पर्सि गर्ने कार्यक्रममा राजेन्द्र लिङ्गदेल, कमल थापा, केशरबहादुर विष्ट लगायतका जति पनि पुराना राजावादीहरू छन् सबै आउँछन्?
सबैलाई निमन्त्रणा गरेका छौँ हामीले, गर्दै पनि छौँ र सबैलाई यही तपाईँको मिडिया मार्फत हामी हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छौँ। राज संस्थाको मुद्दा सबैको साझा हो र राज संस्थाको मुद्दामा भएको कार्यक्रम थाहा पाएर पनि आउनुपर्छ, खबर नभए पनि थाहा पाएर पनि आउनु पर्यो। र तपाईँको मिडिया मार्फत जसरी हामीले हल्ला हल्ला गरेका छौँ, आम जनताहरूलाई बोलाएको छौँ, जेन्जीहरूलाई बोलाएको छौँ। अब केही दिन अगाडि हामीले घाइते जेन्जी जसले गोली खायो, 6वटा गोली खाछ, जसले चाहिँ 8वटा गोली खाछ, जसले 7 यस्ता चाहिँ ती राजभक्त, ती देशभक्त, ती मान्छेहरू पनि त राज संस्था चाहियो भनेर जेन्जी आन्दोलनमा हुम्मिएर गोली खाएका थिए त, तिनीहरूको मागको चाहिँ के अर्थ छैन। त्यस कारणले चाहिँ यी सबै कुराहरूलाई समष्टिगत रूपमा चाहिँ हेर्ने हो भने जेन्जीहरूको माग भनेकै राज संस्था पुनर्स्थापना गर्ने, यो संविधान फाल्ने, यो संविधान चाहिँदैन भनेर संविधानले व्यवस्था गरेका प्रधानमन्त्री लखटिए, नेताहरू लखटिए, राष्ट्रपति लखटिए, सारा संसार लखटिएपछि यो देशमा राजा बाहेक अर्को विकल्प छैन। जेन्जीहरूको साथ सहयोगमा सामाकोशीमा हामी 12 बजे 12:30 बजे भेला हुन्छौँ। त्यहाँबाट हामी शान्तिपूर्ण कार्यक्रम अथाह जनसहभागिता चाहिँ उल्लेखनीय जनसहभागिता जुटाएर नारायणी आउँछौँ। नारायणीमा आउनुहोस्, तपाईँले जहाँ जसरी पाइक पर्छ त्यसरी आउनुहोस्। त्यो हाम्रो मोटरसाइकल र्याली मात्रै नभएर मोटरसाइकल नभएका भएका जे छ जसरी आउनु सजिलो हुन्छ त्यसरी आउनुहोस्। हाम्रो राज संस्था हामी नेपाली जनताले पुनर्स्थापना गरौँ, विदेशीले गरिदिने होइन।
भनेपछि तपाईँहरूको कार्यक्रम शान्तिपूर्ण हुन्छ। यदि त्यहाँ घुसपेट भयो, अहिलेको यो जेन्जी सरकारका विरुद्ध काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू आक्रोशित छन्, उनीहरू सडकमा आउन खोजिराखेका छैनन्, हिम्मत गरिराखेका छैनन्, तर तपाईँहरूको कार्यक्रम उनीहरू आएर घुसपेट गरेर त्यहाँ भाँड भैलो मचियो भने त्यसको जिम्मा तपाईँले लिने कि नलिने भन्नुहोस् त?
अनि त्यसको जिम्मेवारी त कार्यक्रम आयोजक हिसाबले मैले लिने हो। र अर्को कुरा के छ भने त्यसमा चाहिँ सरकारले पनि आन्दोलनको जगमा बनेको सरकारले आन्दोलन कस्तो हुँदैछ भनेर चाहिँ सरकारले पनि यसलाई चासो दिनुपर्छ एउटा कुरा। र रहेको कुरा हामी आफै सचेत छौँ। हामी त्यहाँ चाहिँ 400-500 स्वयंसेवक परिचालन गर्दैछौँ स्टेप स्टेप अनुसार, र चाहिँ त्यहाँ घुसपेट हुन, त्यहाँ द्वन्द्व हुन हामी दिँदैनौँ। हामी शान्तिपूर्ण हाम्रो कुरा राख्छौँ। फेरि अन्तिममा म के भन्छु भने राजाले पनि शान्तिपूर्ण रूपमा गद्दी छोडेको, हामी शान्तिपूर्ण रूपमै त्यो गद्दी आरोहण श्री 5 ज्ञान सरकारको गराउन चाहन्छौँ।
ल 25 गतेको तपाईँहरूको कार्यक्रम सभ्य होस्, भव्य होस्, शान्तिपूर्ण होस्, कुनै विध्वंस नहोस्, हामी यही शुभकामना दिन्छौँ तपाईँलाई।
हस्,
यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, आभार व्यक्त गर्छौँ।
यहाँलाई पनि हार्दिक धन्यवाद।